पैसा। यो शब्द सुन्ने बित्तिकै तपाईँको ध्यान मतिर तान्यो नि हैन? यो शब्दले तपाईँको मात्र होइन, हर कोहीको ध्यान तान्न सक्ने खुबी राख्छ। पैसा भएन भने अहिलेको जमानामा बाँच्न असम्भव जस्तै भएको छ। हो, हामी सबैले यो पैसालाई यति धेरै भाउ दिएका छौँ र त यो मूल्यवान भएको छ, नत्र पैसा भन्नु एउटा भ्रम सिवाय अरू केही होइन। के रे भ्रम रे? विश्वास लागेन नि होइन? लागोस् पनि कसरी, सबैजना यही पैसा कमाउन लागि परेका छौँ, अनि के हामी भ्रम कमाउन मेहनत गरिरहेका छौँ त? हामीले अहिले प्रयोग गर्ने यो पैसा एउटा सामान्य कागज बाहेक अरू केही होइन। तर कसरी? नमस्कार सबैजनालाई, स्वागत छ तपाईँलाई अनुप्स डिस्कसन क्लबमा। आउनुहोस् जान्ने प्रयास गरौँ कसरी हामीले प्रयोग गर्ने पैसा एउटा सामान्य कागज बाहेक अरू केही होइन, वा भनौँ एउटा भ्रम सिवाय अरू केही होइन भनेर। आधुनिक मानव सभ्यताको सुरुवात 3 लाख वर्षअघि अफ्रिकाबाट सुरु भएको मानिन्छ। हाम्रा पुर्खाहरू खोला नदी भएको ठाउँतिर बस्ती बनाउँदै गए र कृषि पशुपालन गर्दै आफ्नो घाँस बाँस र कपासको आवश्यकता पुरा गर्न थाले। बिस्तारै हाम्रा पुर्खाहरूले आफ्नो लागि आवश्यक वस्तु आफै उत्पादन गर्न थाले। मान्छेको आवश्यकता कहाँ सधैँ एकनास हुन्थ्यो र आवश्यकताहरू बढ्दै गयो। अब सबै आवश्यकता आफै पुरा गर्छु भन्नु सम्भव भएन। आफूलाई आवश्यक भएको वस्तु वा सेवा आफूसँग भएको वस्तु वा सेवासँग साट्ने क्रम सुरु भयो। यस्तो पद्धतिलाई बार्टर सिस्टम भन्ने गरिन्थ्यो। जस्तो कि मलाई लुगाफाटो चाहिएको छ र मसँग प्रशस्त धान चामल छ भने मैले मसँग भएको चामल वा धान दिएर मलाई चाहिएको लुगाफाटो लिन सक्थेँ। यो एउटा खेल जस्तो थियो। तपाईँले केही विचार गर्नुभयो? यो व्यवस्थामा, बार्टर सिस्टममा एउटा जटिल समस्या थियो। मलाई लुगा चाहिएको हो र मैले दिन सक्ने भनेको चामल थियो, तर यदि त्यो लुगा भएको मान्छेलाई चामल चाहिएकै छैन रहेछ भने अब मैले ठ्याक्कै मलाई चाहिएको सामान दिन सक्ने मान्छे खोज्नुपर्ने भयो, जसले मसँग भएको सामानको सट्टामा मलाई चाहिएको सामान दिन सक्ने होस्। अर्को यो व्यवस्थामा भएको समस्या भनेको मोलमोलाइमा कुनै एकरूपता थिएन। हो, यस्तै यस्तै समस्याको समाधानका रूपमा जन्म भयो पैसाको। पैसा एउटा यस्तो वस्तु जो सबैलाई चाहिने वस्तु होस्। पैसाको रूपमा जनावरको छाला, नुन, चम्किला पत्थर, यहाँसम्म कि गाईबस्तुसम्म प्रयोग गरियो। यस्ता सामानहरू जुनसुकै बेला व्यापार गर्न सकिने हुँदा मान्छेहरू आफूलाई तत्काल आवश्यकता नभए पनि पछिको लागि जम्मा गरेर राख्ने गर्थे। यस्तो पैसाले सामान सट्टापट्टा गर्न सजिलो बनाए पनि अर्को एउटा समस्या जस्ताको तस्तै थियो। जनावरको छाला, नुन, चम्किला पत्थरहरू सजिलै पाउन सकिन्थ्यो वा जो कोहीले कतैबाट जम्मा गर्न सक्थे। जस्तो आफै जनावर पालेर छाला तयार पार्न सक्थे भने चम्किला पत्थर समुद्र छेउछाउ पाउन सकिन्थ्यो। र जुन कुरा सजिलै पाइन्छ नि त्यसको मूल्य कम हुँदै जान्छ। यो अर्थशास्त्रको नियम नै हो। 700 बिसीतिर चाइनामा धातुको मुद्राको सुरुवात भयो। यी सुन, चाँदी, तामा जस्ता धातुहरूले बनेको हुन्थ्यो। यस्ता मुद्राको बीचमा प्वाल पारिएको हुन्थ्यो, जसले गर्दा यो बोकेर हिँड्न सजिलो भयो। यो सजिलै अरूले बनाइहाल्न सक्दैनथे। नुन, छालाभन्दा यस्ता सिक्का अलि भरपर्दो र मोलमोलाई गर्न सजिलो हुने गर्दथ्यो। तर जब व्यापारको आकार बढ्दै गयो, ठुलो कारोबार गर्दा यस्ता सिक्काहरू झन्झटिलो हुँदै गए। ठुलो आकारको व्यापार गर्दा यस्ता सिक्काहरू गरुङ्गो हुने र एक ठाउँबाट अर्को ठाउँ जाँदा चोरी हुने समस्या बढ्न थाल्यो। त्यसैले अब व्यापारीहरूले एउटा जुक्ति निकाले। ती सबै महँगा सिक्का धातुहरू एउटा विश्वासिलो ठाउँमा जम्मा गरेर राख्ने र त्यसको सट्टामा एउटा कागजमा म यति सिक्का वा सुन यति समयमा यो कागजमा भएको नामको मान्छेलाई दिन्छु भनेर सही गरेर दिने। त्यस कागजमा सही गर्ने व्यक्ति कोही चान्चुने मान्छे नभएर देशको राजा अथवा विश्वासिलो मान्छे हुने गर्दथ्यो। यसरी त्यो कागजको भरमा कारोबार गर्दा सजिलो र चोरीको डर कम हुँदै गयो। यस्ता कागजलाई IOU भन्ने गरिन्थ्यो। यो तरिका यति उत्तम तरिका भयो कि अब यो ठुला र अन्तर्देशीय कारोबारमा मात्र सीमित नभई देशभित्रकै सानो सानो कारोबारमा पनि प्रयोग हुन थाल्यो। बिस्तारै आफूसँग भएका महँगा धातुहरू एउटा विश्वासिलो ठाउँमा जम्मा गर्ने र त्यसको सट्टामा त्यही IOU लिने गरियो। ती IOU साना साना दर्का पनि बनाउन थालियो। बिस्तारै एसेट ब्याक्ड करेन्सीको जन्म भयो।
आइओयुहरू पनि नक्कली निस्किन थालेपछि देशका शासकहरूले विभिन्न सुरक्षाको उपाय अपनाउँदै आफ्नो देशको मुद्रा आफैले छाप्न थाले र ती मुद्रा बराबरको सम्पत्ति आफ्नो ढुकुटीमा जम्मा गर्न थाले। सन् 1944मा दोस्रो विश्वयुद्धपछि ब्रिटन वुड्स एग्रिमेन्ट भयो र अमेरिकी डलरलाई सुनसँग 1 आउन्स बराबर $35 हुने गरी मापन गरियो। अन्य देशको मुद्रा अमेरिकी डलरसँग मापन गर्ने भनियो, अथवा भनौँ बाँकी देशहरूले अप्रत्यक्ष रूपमा डलर मार्फत सुनमा लगानी गर्ने भए। अमेरिकाले हरेक $1 छाप्दा आफ्नो ढुकुटीमा $1 बराबरको सुन जम्मा गर्नुपर्थ्यो। अमेरिकी डलर बोकेर कुनै देश सुन साट्न आएमा अमेरिकाले डलरको बदलामा सुन फिर्ता गर्नुपर्थ्यो। यसरी डलर विश्वको शक्तिशाली मुद्रा बन्न पुग्यो। अमेरिकाको सरकारी खर्च बढ्दो क्रममा थियो। अझ विभिन्न युद्धमा लगानी गर्न पनि डलर खर्च भइरहेको थियो। अमेरिकाको यो भव्य खर्च देखेर अन्य देशहरू सशङ्कित हुन थाले, किनभने अमेरिकाले आफूसँग भएको सुनभन्दा पनि बढी पैसा छापिरहेको थियो। जब अरू देशका शासकहरूले यो थाहा पाए, उनीहरूले आफूसँग भएको डलर दिँदै अमेरिकासँग सुन माग्न थाले। यसले अमेरिकाको अर्थतन्त्रमा हलचल लिएर आउन थाल्यो। आफ्नो देशबाट सुनको बचत उच्च दरले घट्न थालेपछि त्यसलाई रोक्न राष्ट्रपति रिचार्ड निक्सनले डलरलाई सुनसँग साट्न पाउने व्यवस्थामा आकस्मिक रोक लगाइदिए र अब यो रोकसँगै अमेरिका आफूलाई मन लागे जति पैसा छाप्न सक्ने भयो। अब डलरसँग मापन भएका सबै विदेशी मुद्राहरू पनि डलर जस्तै कुनै पनि ठोस सम्पत्तिको आधारमा थिएन र यसरी सुरु भयो पैसालाई एक भ्रम बनाउने खेल, जसलाई फियाट करेन्सी भन्ने गरिन्छ। अब जबसम्म कुनै पनि देशको शासकले यो मुद्रा यति मूल्य बराबरको हो है भनेर भन्छ र जनताले त्यो कुरामा विश्वास राखिदिन्छन्, तबसम्म ती कागजको चित्रहरू पैसा हो, नत्र भने होइन। अमेरिकाले फियाट करेन्सीको सुरुवात गरे पनि आज लगभग सबै देशमा फियाट करेन्सी नै छन्। आज हरेक देशमा एउटा केन्द्रीय ब्याङ्क हुन्छ। त्यो केन्द्रीय ब्याङ्कसँग पैसा छाप्ने अधिकार हुन्छ। देशको आवश्यकता अनुसार केन्द्रीय ब्याङ्क पैसा छाप्ने गर्दछ र त्यो पैसा विश्वासमा आधारित छ। तर केन्द्रीय ब्याङ्कले आफू खुसी पैसा छाप्न चाहिँ पाउँदैन, किनभने देशको कुल गार्हस्थ्य उत्पादन GDP भन्दा बढी पैसा बजारमा भयो भने महँगी बढ्न थाल्छ र त्यो महँगी थेग्न नसक्ने गरी बढेमा वा भनौँ हाइपर इन्फ्लेसन भएमा पैसाको मूल्य देशभित्र नै न्यून हुन जान्छ र पैसाभन्दा अरू वस्तु मूल्यवान हुन थाल्छ। जिम्बाब्वेमा यसरी सरकारले मनपरी पैसा छाप्दा त्यहाँको अर्थतन्त्र नै तहसनहस भएको थियो। जिम्बाब्वेको हाइपर इन्फ्लेसनका बारेमा जान्न मन छ भने कृपया तल कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा चर्चा गर्नेछु। पैसा छाप्ने राष्ट्र ब्याङ्क मात्र नभएर अर्को एउटा संस्था पनि छ जसले आफै पैसा त छाप्दैन, तर एउटा आर्थिक पद्धतिको मार्फत पैसा उत्पादन गर्ने गर्दछ। त्यो हो ब्याङ्क। हामीले जम्मा गरेको निक्षेप वा भनौँ डिपोजिटलाई ब्याङ्कले कर्जा अथवा लोन दिने गर्दछ र त्यति बेला नै ब्याङ्कले पैसा उत्पादन गर्ने गर्दछ। मानौ मसँग र हाम्रो देशमा छापिएको त्यही मात्र एउटा पैसा हो।
1000 रुपियाँ छ
मैले त्यो पैसा ब्याङ्कमा जम्मा गरेँ ब्याज आउँछ भनेर। ब्याङ्कले त्यो पैसामध्ये 50 रुपियाँ आफूसँग राखेर बाँकी 950 रुपियाँ कर्जाको रूपमा लगानी गर्छ। अब मेरो 1000 रुपियाँ र कर्जा लगानी गरेको मान्छेको 950 रुपियाँ गरेर देशको अर्थतन्त्रमा जम्मा 1950 रुपियाँको हिसाब आयो। फेरि त्यो 950 लिएको मान्छेले आफ्नो पैसा ब्याङ्कमै राखेको छ भने ब्याङ्कले त्यो 950 मध्ये 45 रुपियाँ राखेर 905 रुपियाँ फेरि अर्को मान्छेलाई लगानी गर्छ। हेर्नुहोस् त, छापिएको जम्मा 1000 रुपियाँ हो, तर त्यही 1000बाट मात्रै अर्थतन्त्रमा 1000, 950,
905 गरेर जम्मा 2855को कारोबार भयो।
यस्तो प्रक्रिया खर्बौँ रुपियाँको छ र लगातार भइरहन्छ। यसरी ब्याङ्कले अर्थतन्त्रमा छापिएको पैसाभन्दा कैयौँ गुणा बढी पैसाको मात्रा बढाउने गर्छ। अब केही बुझ्नुभयो किन पैसालाई भ्रम भनेको रहेछ भनेर? यहाँसम्म भिडियो स्किप नगरी हेर्नुभएको छ भने पैसा कसरी भ्रम भयो त भनेर लगभग बुझ्नुभयो होला। पैसा छाप्नको लागि राष्ट्र ब्याङ्कले जारी गरेको यो बोलपत्र आह्वानको सूचना हेर्नुहोस् त। यसमा एक पिस 1000को नोट छाप्ने लागत रु 4 रुपैयाँ 93 पैसा मात्र हुनुपर्ने भनेर भनिएको छ। अर्थात् हजारको मूल्य भए पनि त्यो छाप्न लाग्ने लागत लगभग 5 रुपियाँ हो। एक त सरकारले कुनै ठोस सम्पत्ति नराखी आफूलाई मन लागेको छाप्न पाउने अनि ब्याङ्कहरूले कर्जाको नाममा जादु गरे जसरी पैसा उत्पादन गर्ने। अब त पैसा डिजिटल भइसक्यो। त्यो कागज छाप्ने काम पनि बिस्तारै कम हुँदै क्रमशः बन्द हुनेछ अनि कुनै ब्याङ्कको मोबाइल एपमा देखिने अङ्क नै पैसा हुनेछन्। अबका भावी पुस्ताहरूले पैसा हातले समात्न पाउने छैनन्। अब तपाईँहरू आफै भन्नुहोस् त, जुन कागजको आफ्नो कुनै मूल्य छैन, केही ब्याकअप पनि छैन, बस हामीले मानिदिएको कारणले मात्र त्यसको मूल्य कायम भएको छ भने त्यस्तो पैसा के हो त? भ्रम या अरू केही?